Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
बैतडीका दुई शिक्षकले आफ्नै विद्यालयमा अध्ययनरत एक छात्रालाई बलात्कार गरी गर्भवती बनाएको आरोप लागेको छ। सिगास गाउँपालिकाका शिक्षकले आफ्नै विद्यालयकी छात्रालाई बलात्कार गरेको आरोप लागेको हो। आफूलाई पढाउँदै आएका दुई शिक्षकले बलात्कार गरेपछि पीडित किशोरीले अर्कैसँग भागेर विवाह गरेकी थिइन्। बिहेको 6 महिनामै उनले छोरी जन्माएपछि उनलाई शिक्षकले नै बलात्कार गरेको सार्वजनिक भएको हो। सिगासको एक विद्यालयमा कक्षा 8मा अध्ययनरत गर्ने 17 वर्षीय किशोरीलाई सोही विद्यालयमा पढाउने शिक्षक खड्क बोहरा, केशव बोहरा र स्थानीय रामबहादुर बोहराले बलात्कार गरेको आरोप लागेको छ। केशव अहिले विद्यालय छाडेर गाउँपालिकामा कार्यरत छन्। बिहे अघि तीनजनाले पटक पटक बलात्कार गरेपछि किशोरी भागेर बिहे गर्न बाध्य बनेकी उनका आफन्तले आरोप लगाएका छन्। 6 महिनामै छोरी जन्मिएपछि किशोरीलाई परिवारका सदस्यले सोधपुछ गर्दा आफूलाई बिहे अघि नै तीनजनाले बलात्कार गरेको जानकारी गराएकी हुन्। किशोरीका एक आफन्तले भने, घटना पहिलेकै हो, गाउँमै मिलाउने भन्दै धेरै प्रयास भयो, अहिले कुरा बाहिर आएको छ, अहिले पनि विभिन्न प्रकारका खेल भइरहेका छन्। जिल्ला प्रहरी कार्यालय प्रमुख प्रहरी नायब उपरीक्षक नारायण प्रसाद अधिकारीले पीडित किशोरीलाई जिल्ला सदरमुकाम ल्याउने तयारी भएको र किशोरीसँगको बयानपछि मात्रै घटनामा बारेमा थप तथ्य बाहिर आउने बताएका छन्। घटना सार्वजनिक भएपछि हामीले घटनालाई सूक्ष्म रूपमा अध्ययन गरिरहेका छौँ। सुरक्षाका लागि पनि किशोरीलाई जिल्लामा ल्याउने तयारी गरेका छौँ। संलग्न भनिएका मान्छेको पनि खोजी गरिरहेका छौँ, उनले भने। किशोरीलाई ललाई ठकाई गरेर करणी भएको भए पनि कानुन अनुसार कारवाही हुने उनले बताएका छन्। मुलुकी अपराध संहिता 2074 को परिच्छेद 18मा 18 वर्षभन्दा कम उमेरका किशोरीलाई ललाई ठकाई वा मन्जुरी लिएर करणी गरेमा समेत कानुनी कारवाही हुने उल्लेख गरेको छ। कानुन अनुसार 16 वर्ष वा सोभन्दा बढी 18 वर्षभन्दा कम उमेरकी किशोरीमाथि करणी गरेमा 10 देखि 12 वर्षसम्म कैद सजाय हुने व्यवस्था रहेको छ। यद्यपि बलात्कारको आरोप लागेकाहरूलाई भने अहिलेसम्म प्रहरीले नियन्त्रणमा लिएको छैन। आरोप लागेकाहरूलाई हालसम्म प्रहरीले सोधपुछ समेत नगरेको पीडितले बताएका छन्।